ल सबैजनालाई फेरि नमस्कार। आजको भ्लगमा चाहिँ म मेरो मम्मीलाई फिल्म देखाउन लिएर जाँदैछु। फिल्मको नाम छ के घर के डेरा, घर नम्बर 2। मम्मीले चाहिँ लास्ट टाइम फिल्म हेरेको चाहिँ म नजन्मिँदै कुसुमे रुमाल भन्ने फिल्म हेर्नु भएको रहेछ। कुसुमे रुमाल र सायद लाउरे हो कि देउता, लाउरे हो क्या, त्यो हेर्नु भएको रहेछ। त्यसपछि चाहिँ म र मम्मी भएर चाहिँ अब पहिलोचोटि फिल्म हेर्न जाँदैछौँ। हेरौँ अब कस्तो चाहिँ हुन्छ, कस्तो मान्छिन् मम्मीले, हेर्दै जाउँ। ल मम्मी भन, कस्तो लागिरहेछ छोरोसँग आज फिल्म हेर्न जाँदा?
राम्रो लाग्यो।
अनि तिमीले त्यो के फिल्म हेरेको सुरुमा?
कुसुमे रुमाल।
कुसुमे रुमाल। तिमीले फिल्म हेर्दाखेरि कति रुपियाँ तिरेर फिल्म हेऱ्यौ?
मैले त 20 रुपियाँ।
20 रुपियाँ तिरेर पछाडि बसेर हेऱ्यौ कि अगाडि?
पछाडि।
अगाडि कति रुपियाँ थियो?
अगाडि 10 रुपियाँ।
ए मैले नि 12.5 रुपियाँ तिरेर हेरेको नि मैले पहिला मुभी फिल्म। 12.5 रुपियाँ शनिबार बिहान 7 बजेको सो हेऱ्यो भने 12.5 रुपियाँमा हेर्न पाइन्थ्यो अगाडि बसेर प्रथम सिटमा, मजा आउँथ्यो। ल होइन, आज तिमी र म गएर हेर्ने कस्तो हुँदो रहेछ बाल्कनीमा बसेर, बाल्कनी र प्रथम। ल कि स्पेसलमा बस्ने?
ल।
ल है त, आज मम्मी र म जाँदैछौँ, जाँदै गरौँ। ल हामी चाहिँ हिँड्यो अब क्युएफएक्स जलमा फिल्म हलमा। अब मम्मीले धेरै वर्षपछिको अनुभव कस्तो गर्छिन् म फिल्म हेरेपछि म हजुरहरूलाई बताउनेछु। ल मम्मी, फिल्म हल आइयो। यो फिल्म हलमा मैले पहिलोचोटि फिल्म हेरेको यही फिल्म हलमा हो। त्यति बेला चाहिँ मैले के फिल्म हेरेँ, दादागिरी हेरेँ कि के हेरेको नि बिर्सेँ मैले त। यही हलमा आज तिमी र म पनि यही हलमा के घर के डेरा फिल्म हेरिन्छ है।
हुन्छ।
ल कस्तो लाग्छ अहिले भन है। ल ल फिल्म हल क्युएफएक्स, त्यति बेला चाहिँ जलमा हल भनेर चाहिँ चिनिन्थ्यो, अहिले चाहिँ क्युएफएक्स भनेर भन्छ। ऊ यही फिल्म हेर्ने हो मम्मी आज, के घर के डेरा घर नम्बर 2। यसमा को को छ हिरो हिरोइन थाहा तिमीलाई? चिन्छौ तिमीले? राजेश हमाल चिन्छौ मम्मी? राजेश हमाल भुवन केसी त चिन्छौ? यहाँ आएर त यहाँ त निश्चल बस्नेत छन्, आरएन सिग्देल छन्, खगेन्द्र छन्, ऊ के के अधिकारी पनि रहेछन्। ल आज फिल्म हेरिन्छ मम्मी र म। ल हेर मम्मी, अहिले हेर्नुपर्छ है कि भित्र छिरिहाल्ने? छिर्ने? छिरमा शीतल हुन्छ है।
हुन्छ।
ल ल छिरौँ भित्र। ल अब यहाँ बस्दै गरौँ, अहिले बेला भएको छैन रे। अब बस बस बस। ल हेर, तिमीले जमाना फिल्म हेर्दा नि यस्तै थियो फिल्म हल?
खै बिर्सिसकेँ म त, अर्कै थियो।
अर्कै थियो? यति राम्रो थियो कि कस्तो थियो?
यस्तो राम्रो अलि थिएन।
अलि थिएन? ल है त, अहिले भित्र छिरेपछि कस्तो हुन्छ भन है मलाई है, म सोध्छु भित्र नि। ल मम्मी जाऊँ, बेला भयो अरे, के घर के डेरा सुरु हुन लाग्यो अरे, जाऊँ अब। हल 1 भनेर भनेको छ यता, यो हल 2 हो, यता अर्कै फिल्म चल्छ, यता अर्कै फिल्म चल्छ के। यता चाहिँ अहिले खान मन लाग्यो भने तिमी यता आएर खान पाउँछौ है, किनेर खानु पाउँछौ। हल 1 कत्रो ठुलो छ है, पहिला नि यत्रै ठुलो थियो। अँध्यारो हुन्छ हल त, थाहा तिमीलाई? ल हेर त कुनै अँध्यारो छ, अँध्यारो छ मम्मी, बिस्तारै हिँड है, हेरेर हिँड।
ए हामी एचएटमा 8 भनेको गन्दै जाने, ए यहाँ 1 2 3 4 लेखेर रहेछ है। ल धन्यवाद। ल मोबाइल निकाल त मम्मी, साइलेन्ट गर्नुपर्छ फिल्म हलमा छिरेपछि मोबाइल फोन आयो भने अरूलाई डिस्टर्ब हुन्छ क्या फेरि, त्यो भएर निकाल त, म साइलेन्ट गरिदिन्छु। ल साइलेन्ट भयो, राख, यहीँ राखे नि हुन्छ। ल फिल्म सुरु भएपछि हेर्ने है मम्मी है, ऊ त्यो ठुलो पर्दामा आउँछ। ल मम्मी अब सुरु हुन लाग्यो है, एकछिनपछि सुरु हुन्छ। अनि मम्मी फिल्म हेर्दा हेर्दै चाहिँ रुन चाहिँ नपाए है, नरौने फेरि है, रुने खालको सिन आयो भने नरौ, हाँस है। हस्। ल अनि मम्मी फिल्म त हाफ भयो, कस्तो लागिरहेछ त अहिलेसम्म?
ठिकै छ।
केही कतै केही राम्रो लागेन, कतै केही जस्तो केही भएन तिमीलाई यसो सम्झियो त?
राम्रै लाग्यो।
त्यही त हुन्छ, अब मम्मीलाई राम्रै लाग्यो भनेर भनिन्छन्। अब हेरौँ फाइनलसम्म पुरै हेरौँ के कस्तो हुन्छ। मलाई चाहिँ खुब मन पर्यो। जहाँसम्म मलाई लाग्छ यो फिल्म एज अ होल सबैलाई रिलेट गर्न चाहिँ सक्छ जस्तो मलाई लाग्यो। सबैसँग टच हुन्छ कि कहीँ न कहीँ कतैबाट भनेर चाहिँ मलाई लाग्यो। मलाई राम्रो लाग्यो आधासम्म। अब आधापछि हेरौँ के कस्तो हुन्छ, घर जाउँ, अब पुरा मुभी हेरेर म भन्छु हजुरहरूलाई। फिल्म सकियो, हेर्नै पर्ने फिल्म रहेछ। यसको बारेमा बयान बाहिर गएर गरौँला है। कस्तो लाग्यो त मम्मी फिल्म? फिल्म त सकियो त।
राम्रो लाग्यो।
के के कुराहरू तिमीले त्यहाँ फिल्मभित्र देख्यौ, के के कुराहरू हेऱ्यौ?
के के राम्रो देख्दा।
मैले त घर के हो भनेर राम्रोसँग जान्नलाई यो फिल्म पो हेर्नुपर्छ जस्तो लाग्यो त। हुन त त्यस्ता फिल्महरू धेरै होला नि, तर यो पनि एउटा चाहिँ घर के हो, घरको माया के हो, परिवार के हो, परिवारमा सबै कुराहरू मैले अघि नै पनि भनिहालेँ। हरेक मान्छेसँग एउटा न एउटा कुरा टच हुन्छ नै यो फिल्मबाट। त्यही हो अब यो फिल्मको बारेमा। अब फिल्म सकियो, कति कति बेला आँखामा आँसु रसायो पनि, कति कति बेला मनमै छुने गरेर देखायो पनि, इन्टरटेन गरियो, हँसायो, रुवायो, सबै कुराहरू गर्यो। हुन्छ त अब हामी निस्किन्छौँ। हस् ल बाई बाई भन्दै मम्मी, बाई बाई। ल फिल्म हेरेर हामी घर पनि आइयो। फिल्मबाट चाहिँ मैले फिल्मको राम्रो पक्ष हेर्नुपर्दा चाहिँ धेरै राम्रो छ, धेरै कुराहरू राम्रा छन्। जस्तै फिल्मले जस्तोसुकै परिस्थितिमा पनि, जस्तोसुकै दुःखमा पनि खुसी खोज्न चाहिँ सिकाउँछ जस्तो मलाई लाग्यो। धेरै कुराहरू छन् राम्रो पक्ष त। नराम्रो पक्ष चाहिँ मलाई एउटा नराम्रो भन्दा पनि त्यो भइदिएको भए अझ बेटर हुन्थ्यो कि फिल्म जस्तो मलाई लाग्यो। कुन पक्ष भन्दाखेरि रिचाले रौनकसँग लास्टमा झुट बोलेर राम्रो गर्नुको सट्टा सत्य बोलेर राम्रो गराइदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो आशा हुन्छ। त आजको मेरो मम्मीलाई फिल्म हेराउने प्लान पनि पुरा भयो। यति भन्दै अब आजको भ्लग पनि म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।